कुनै रासायनिक मल नहालिकन।
रासायनिक मल त हाल्न परिगयो नि, कहाँ हजुरले 10 दिन
नै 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 यसको ग्यारेन्टी लिन सक्छु।
झुटो कुरो बोल्नु भयो जस्तो लाग्छ।
रासायनिक नै नै यो कृषि विज्ञहरू हाम्रा कृषि वैज्ञानिकहरू गएर हेर्नु भएको छ त्यो ठाउँमा।
हो, हजुरलाई अहिले त रासायनिक मल र विषादी नहालिकन केही फल्दैन भन्छ नि त अनि।
नै सर, यही त हो, दुनियाँमा यही त भइरहेछ र यसको विपरीत छ र त यो टिक्न गाह्रो छ नि त,
हजुरलाई धेरैले कमेन्टमा पत्याउने भन्नु न, यो नचाहिने कुरा भनिदिन्छन् हजुरलाई।
होइन? हो, उहाँहरू नयाँ मान्छे, नयाँ युगको मान्छे, नयाँ युगको मान्छेले देखेकै त्यही छ।
हो,
उहाँहरूले विषादी देखेको छ।
हजुरहरूकोतिर विषादी रासायनिक मल पुगेकै छैन कि?
नै पुगे पनि यसलाई हाल्नु हुँदैन प्रभु। यसलाई विषादी मल हाल्ने, रासायनिक मल हाल्ने बित्तिकै त्यो त ढलिजान्छ, सुरुमै ढल्छ।
ए, सुरुमै।
अनि अन्त आफूले आफूलाई आत्महत्या त किन गर्ने त? यसको त आत्महत्या नै हुन्छ। तपाईँको यो रासायनिक मल डिएपी अहिलेको चाहिँ युरिया भन्छन् नि, पाएन हजुर भनेर लाइन बस्नुपर्छ नि, त्यो लिनै पर्दैन।
हो,
यसलाई त गाईबस्तुको गोबर मल, पत्कर मल, स्याउला मल गाडेर अनि चिसो पानी लगाएर पुरा पानीमा माछा डुबाए जसरी डुबाएर अनि यसलाई चाहिँ जब पाक्छ नि, पहेँलो भएर पाकेपछि शरद ऋतुको चाहिँ त्यो चिसो शीतले पाकेपछि अनि पटपट फुट्छ, त्यो भुस फुटेर चामल देखिन थाल्छ। एक मुरी धान कुट्दा 12-22 चामल हुने उहाँहरूले देख्नु भएको छ त्यो कुरा।
एक मुरीमा 12 पाथी हुन्छ।
यहाँ आइपुग्थ्यो हजुर, यहाँ आइपुग्थ्यो। अहिले पनि 72-75% बस्छ यो चाहिँ चामलको चाहिँ धान, तपाईँ चामल त्यसरी बस्छ।
एक मुरीमा 12 पाथी भनेर धेरै हो नि हजुरलाई।